Hello guys, good morning. आज तिजको दिन म उठेँ, हिजोको दर धेरै भएछ। यहाँ डल्लो उठ्यो के उठ्यो, रुगा लाग्ला जस्तो भइरह। अब यता हेरेको यस्तो पानी परेको रहेछ। आज झरी तिज, झरीको तिज भयो। अब मेरो आज दिनभरि काम कसरी बित्छ, म के के गर्छु सबै भन्ने छु, तर कतै जान पाइएला जस्तो छैन, पानी परेर झ्याउ गर्ला जस्तो छ। मौसम यस्तो सफा छ।
आज दिदीबहिनीहरू सबै आज तिजको व्रत बस्ने अरे। अब हामी बाउचो र दाजुभाइहरूले खानालाई आफै पकाउनलाई भाँडाकुँडा नि जम्मा गर्दैछ। बुवाले खुर्सानी टमाटर के के बनाउँदै हुनुहुन्छ। यहाँ यता बोडी पनि रेडी भइरहेको छ। अब दिदीबहिनीहरूले के खाने हो नि आफ्नो आफ्नो सुरु गर्दैन, हामी चाहिँ अब सुरु गरियो के अरे।
हेलो, के छ?
ठिकै छ। हामी अब तिजमा दिदी आउनु भ्याउनु भएन, दिदीसँग बोल्दैछौँ। दिदी बहिनी भिडियो कल गरेर होइन चित्त बुझाउनु पऱ्यो, तिजमा भेट भइएन भनेर। जेठी र कान्छी साइली भेटियो, माइली र काइली कतिखेर आउने थाहा छैन। जति दर खाए पनि मेरो हड्डी छोपिन्न।
विदेश विदेश मेरो पनि त्यस्तो विदेश भएको त भयो नि भयो, भेट्नु पऱ्यो नि है।
हो के अरे, नेपालका भेट हुन पर्ने, नेपाली नि त्यस्तै बिजी बिजी,
नेपाली झन् गाह्रो।
नेपाली झन् बिजी हो क्या, विदेशमा त बरु काम साम भ्याउँछन्, आउँछन्, ल फोन सोन गर्छन्, भेटिन्छन् होइन।
नेपाली झन् बिजी। अब नेपालको दिदीसँग बोल्ने भनेको खै फोनै लाग्दैन, दुइटैको फोन लाग्दैन। नेपालका त साह्रै बिजी, फोनै लाग्दैन, फोनै लाग्दैन।
नेपालमा नेट छैन नि त, विदेशमा जति भएर जहाँ भन नेट छ, सुविधा छ, समस्या केही छैन। त्यही भएर जतिखेर भन्यो त्यतिखेर पनि नेट फोन लाग्छ। मान्छे पो समयमा जुन भन्ने बेला भन्यो त्यही बेला कन्ट्याक्ट हुन मिल्दैन, फोन त लाग्छ नि।
लाग्छ के अरे खै नेपालका त कहाँ हो कहाँ हो, साह्रै बिजी। ल गाइजहरू, अब खानासाना खाइयो। यसो ड्रागन हेरौँ कत्रो भयो, फलेको थियो अस्ति नै फल्यो, पाक्यो कि पाकेन भनेर ड्रागन हेर्न जान लाग्यौँ। अब बुवा आमा हामी दुईजना छौँ, दिदीको छोराहरू थिए गए, अब दिदीहरूलाई पठाउँछन् तिनीहरूले, अनि झन् रमाइलो हुनेछ। बाटो यस्तो सुनसान छ, हामी जाँदैछौँ। ल हेर्नु, ओहो कस्तो राम्रो फुल रहेछ त्यहाँ त। चिफ्ली भेन्डी तरकारीको दुःखै छैन। ल यस्तो यस्तोमा लाएर तरकारीको दुःखै छैन। अर्ग्यानिक तरकारी कति छ त्यहाँ केरा, यता त तरकारी बारी नै, यतापट्टि त तरकारी बारी नै रहेछ चिफ्ली भेन्डीको। भोलि दतिनको कोही टोक्नुहुन्छ यहाँ जति पनि छ है, चाहियो भने सम्पर्क गर्नु होला। ल ए दतिनको घारी नै छ। सयपत्री फुल कति मजाले फुलेका अहिलेदेखि। सो आएको यहाँ कति राम्रो पार्वती फुल, अनि त्यसपछि चिप्ले भेन्डी तरकारी, अर्ग्यानिक तरकारी हामी त यसरी पनि फलाउँछौँ के, आलिआलीमा उता धानबारीको आलिआलीमा लाएर पनि फलाउँछौँ। बाटो यस्तो सुनसान छ आज तिजको दिन, सबैजना कता कता जानुभयो, सुनसान छ। अब हाम्रो दाइको फुलबारीमा कति राम्रा फुलहरू, यो ओडाले यस्तो गमला प्रदान गरेको रहेछ, कति राम्रो रहेछ। यो शान्ति टोल विकास संस्थाले तिनवटा गमला उपलब्ध गराएर रहेछ। फुलहरू कति राम्रो फुलेको, 12 बजे फुल, आहा सयपत्री त्यस्तै भर्खर फुल्न लागेको ठिक्क बेलामा भएछ। असारे फुल अझैसम्म फुलिराखेको रहेछ, यो चैतबाट फुल्छ, अहिलेसम्म 6 महिना ट्याक्कै ननस्टप फुलिरहने, कति राम्रो। ड्रागनसम्म आइपुग्यौँ साथीहरू। यहाँ हो ड्रागन कति बाक्लो फलेको, कुनै फलेको छ, कुनै भर्खर फुल्ने बेला भयो, कुनै ठिक्कको भयो, कति बाक्लो यति सानो रुखमा पनि। ओहो त्यहाँ अर्को पनि रहेछ त, अस्ति आउँदा एउटा मात्रै थियो रहेछ, अझ अर्को पनि छ उता फेरि रहेछ, फेरि तिनवटा भइसकेको छ। अस्ति नै एउटा मात्रै रुख थियो, अर्को पनि ठुलो हुन लागेको छ। मरौटी पनि रहेछ यहाँ, कस्तो मजाले फलेको भनेर हेर्दै थियौँ। आमाहरू त त्यहाँ लट्ठ परिरहनु भएको, के हेर्नुभयो आमाहरूले भनेर यसो जाँदा त ओहो त मेवाले त धानी नसक्नु पो फल्या रहेछ नि, राम्रो राम्रो कति बाक्लो हो नि। अम्बाको अम्बा छ कि भनेर हेरेको, एउटा रहेछ त, कस्तो नफलेको त नि छ। फलफुल हेर्दै थियौँ, यो एभोकाडो पनि देख्यौँ मामा, कति बाक्लो फलेको। यो माटो कस्तो मलिलो हो कि जे लायो त्यही फल्ने, सबै कुरा फलेको पाइन्छ कि यहाँ। त्यो भएको जति फलफुल अब फुलहरू हेरियो। अब कता कता के के प्रोग्राम छ अरे भन्ने सुने, अब त्यता भयो गइन्छ कि, अब दिदीहरू आएर गफ गरेर बसिन्छ कि, हामी फेरि सुतुवा हो, खालि सुते सुतै गर्छौँ, के गरिन्छ थाहा छैन। यो चाहिँ मौरीको घार जालै जालो लागेको छ अहिले त। पहिला चाहिँ यहाँ कति मौरीको घार थियो, 32-40वटा थियो मेरो बिहा नहुँदै बुवाले पाल्नुहुन्थ्यो।
अहिले अलिअलि अलिअलि गर्दै घटेर अहिले चाहिँ घार मात्रै छ, मौरी फेरि छैन, एउटा दुइटा घरमा मात्रै छ मौरी। दिदी र म अब कतै प्रोग्राम छ कि जाम दिदी यसो बाटोबाटै भनेर हिँडेको। अब रहेछ भने म देखाइहाल्छु हजुरहरूलाई, रहन्छ भने अब फर्केर आएर घरै बस्नु पर्ला, सुत्नु पर्ला। गाइजहरू यहाँ टिमुरको बोट रहेछ भने त मैले त अहिलेसम्म देखेको थिइनँ, यस्तो काँडै काँडा हुँदो रहेछ नि, कागतीको जस्तो टिमुरको त। सुँग्दा पनि टिमुरै रहेछ, खानु पऱ्यो त, ठ्याक्कै टिमुरकै स्वाद। साथीहरू हेर्नु न, यस्तो घन्टी फुलमा दुई पत्रे फुल चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ क्या आमा, यस्तो फुल पनि देख्न पाइयो है आज। कस्तो मजाको हुँदो रहेछ, झप्प माथि एक स्टेप तल एक स्टेप। यो त बरु देखिराखेको हो, यो चाहिँ नदेखेको। साथीहरू घुम्न गएको कतै केही छ कि होइन, केही रहन्छ, फेरि आयौँ हामी त। दिदीहरू बल्ल आइपुग्नु भयो, अब चाहिँ रमाइलो हुनेवाला छ हाम्रो। निदाएकी छोरी बोकेर बडा गाह्रो छ।
देऊ न। अँ त्यही।
पापा ल्याउनु मलाई।
पापा मलाई दिन्छन्, ल्याऊ। यो ल्याऊ न, यो झिके केही गरिदिने, यो खान पर्यो। ए है हात।
हुन्छ
यो मैले खान्छु के, त्यो खाऊ तिमीले। ल।
हुन्छ हस् भन, खानु भन न।
अँ, के गरिदिने के?
खै ब्याक क्यामेरा हुन गएकोमा
अर्कोमा हुन्थ्यो होला नि।
उही दिदी ऊ। यी दिदी।
लौ रे बिस्कुट चाहिएन।
ऊ अङ्कल ऊ। यो पुगे मायालाई दुध खुवाउनु लगाएको मरै मान्ने होइन। दाइले यति पुल्की लाउँदा यी खुवाउँदै गर्नुभयो, घरि मोबाइल हेर्न पर्ने, घरि के हेर्न पर्ने, यसलाई मरै नमानेर ऊ बल्ल बल्ल खुवाउँदैछन्। हामी हुनेवाला बुहारीसँग बोल्दैछौँ, पछि बिहाको भ्लग तपाईँहरूलाई हाल्नेछु। दिदीहरू आएर नि कति छिटो जाने बेला भइसक्यो, ल अब जाने तर्खरमा हुनुहुन्छ। आज पनि जेठी र कान्छी मात्रै होला जस्तो छ घरमा।
र बुवाले बनाउनु भयो तरकारी सब्जी, अहिले म बनाउँदैछु। बहिनी बिमला कता गएछिन् बाहिरतिर घुम्न, मैले मौका छ।
साथीहरू आजको 81 सालको तिज पनि यत्तिकै सकियो। आज खासै उपलब्धिमूलक केही पनि काम गरिएन, गफ गरियो, व्रत बसियो, रमाइलो भयो त्यत्तिकै। अब अर्को अर्को मेरो भ्लगको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Bye bye.